आँसु बिना रुँदैन धानको भात मासौली झलल। यो त खुसी हाल्यौँ है तपाईँको बच्चाको घरमा आउनुभयो।
जामा लगाएको थिएँ होइन, जामा लिएर आएको वहाँबाट।
पर
घरमा चाहिँ हामी जाँदैछौँ।
लडेर फेरि यहाँ
सम्पूर्ण अपडेटहरू दिनेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।
गाह्रो नै छ, पहाड हिँड्नु त गाह्रो हुनेछ हौ गोरी दिदी।
गोरी भन्नु है मलाई, गोरी गोरी श्रेष्ठ भन्नु।
अब दर्शकबिन, अहिले हामी भोजपुरको दिउवामा छौँ, जहाँ चाहिँ दिदीलाई उहाँको बुबाले चाहिँ सानो बच्चामा चाहिँ छोडेर गएको घरमा आइपुगेको छ।
झन्नै लड्नुभयो गोरी दिदी।
र विशेष गरी अहिले
अब कति वर्ष भइसक्यो त नि, अब बानी हिँड्ने मान्छेले गोरी दिदीलाई बचाउनु, आफू चाहिँ लड्नु फेरि नि।
झन्नै म पो लड।
42 वर्ष भयो होइन, तपाईँलाई छोडेको घरमा
सानोमा घरमा
42 वर्षमा अहिले आउनुहुन्छ होइन त? त्यो घरमा
ओके दर्शक महानुभावहरू, यतिखेर चाहिँ
केही छ कि थाहा छैन।
42 वर्षमा त्यो घर त अनि छैन पो होला कि छ होला है?
त्यही घरै त्यही अरे, घर चाहिँ अर्को रहेछ,
गोरी दिदी पहिले आजभन्दा 42 वर्ष अगाडि हराउनु भयो अरे,
ए त्यो त हामी हेर्छौँ कि
घरै चाहिँ त्यही रहेछ। घर चाहिँ नयाँ भूकम्पले लड्यो कि कसो अरे,
त्यही ठाउँमा जाँदैछ।
होइन, हेरौँ न अब के बा छ कि के हो नि।
घर त त्यही ठाउँमा रहेछ।
तपाईँ यो बाटोमा त सानो बच्चामा त हिँड्नु भएको थियो यो बाटो?
यहाँ चाहिँ छैन, यहाँनिर यतापट्टिमा आइन होला। अङ्कलले पछि किन्नु भएको छ यहाँ, यहाँ थिएन होइन अङ्कल, पहिला जग्गा थिएन होइन यहाँ, के थियो पहिले यहाँ?
ए
यहाँ थिएन, पछि किन्नु भएको छ।
ल जाउँ जाउँ जाउँ, उहाँहरू आफै हिँड्नुहुन्छ।
उहीँ हो खास चाहिँ।
त्यसो भने त बुवाले बस है छोरी भनेको त बुवासँगै भेट भएन।
भएन भएन भएन, खस्नु भएछ, भेट भएन, भएको गएकै आउनु भएन। अब उतैतिर अल्मलिनु भएछ, पछि रोग लाग्यो या के भयो, अनि पछि खस्नु भएछ।
ए इन्डियाबाट चाहिँ छोरी अब यतै जग्गा किनेर यतै बस्नुपर्छ नेपालमा भनेर।
इन्डिया चाहिँ त्यतै बस्नुपर्छ। म चाहिँ उहाँ अजीलाई पनि उहाँको अलिकति के के सामानहरू के छ कसोको बेचबिखन गरेर म लिएर आउँछु भनेर हिँड्नु भएको। अनि त्यहाँदेखि आउनु भएन, उता उतै उता के गरेर बस्नुभयो। त्यो मलाई चाहिँ त्यो एकचोटि म धेरै बिरामी भएको थिएँ अरे, अनि त्यतिखेर चाहिँ अब मोरो भन्ने चाहिँ अलिकति हल्का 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 सुन्नु भएछ। अनि त्यहाँदेखि मम्मीले पनि अजीले पनि मोरो नै भन्ने भएर अनि मलाई चाहिँ खोजी नगर्नु भएको रहेछ, त्यस्तो रहेछ।
ए
हुन्छ, त्यही हो।
मतलब तपाईँ चाहिँ के को रोगले मऱ्यो भनेको अरे?
म यहाँ आएपछि अङ्कल मलाई झाडापखाला लागेको थियो अरे बेसमारी हो, थाहा छैन है। म अङ्कल मभन्दा 7 वर्षमा जेठो हुँदो रहेछ, कसरी थाहा पाउनुहुन्छ? अनि अङ्कल पनि उस्तै के थाहा पाउनु, उस्तै उस्तै भेट भयो।
उस्तै होइन, अहिले पो बुढाबुढी भएर पो भेट भयो त, अचम्म भयो यो तपाईँको, पुनर्जन्म नै लिएर आउनुभयो तपाईँ त।
अनि अङ्कल मभन्दा 7 वर्षमा जेठो हुँदो रहेछ, अनि अङ्कललाई पनि थाहा छैन। अनि त्यस्तो हैजा लागेर झाडा पखाला भएको थियो मोरो भनेर चाहिँ थाहा, उहाँ चाहिँ कुरा भयो अरे। अनि उहाँ चाहिँ कोही बेर खोजी नगर्नु भएको अरे क्या मेरो।
ए
अब अस्ति इन्डिया गएर मात्रै यो कुरा थाहा भयो, नभए कसैलाई थाहा थिएन, यहाँ कसैलाई थाहा थिएन।
इन्डिया गएर मात्रै?
अब बाबाको आफ्नै भाइ, अनि भाइ भएर सबै कुरा चाहिँ भएर चाहिँ थाहा भएको, नभए यहाँ अङ्कल पनि थाहा थिएन। यहाँ अङ्कलको बाबा अजा अजी हुनुहुन्थ्यो नि, उहाँ हुनुभएको बेलामा आएको भए यो दुःखै हुने रहेछ, सबै कुरा उहाँले बताइहाल्नुहुन्थ्यो। र गोरी राम्रै थिएन, अब बुढी भए त राम्रै छ है भाइ, होइन?
राम्रै हुनुहुन्छ अझै नि।
डन्डीमा त केटाले जित्थ्यो नि त, डन्डीमा कबड्डीको यसरी खुट्टा यसरी पक्रेर खेल्नेमा, डन्डीमा खेल्नेमा, गट्टी खेल्नेमा, अनि त्यही भएर गोरी चाहिँ तर उहीँ जन्मकै नाम रहेछ गोरी।
हजुर।
म त यहाँ भन्नुभएको होला भने त यहाँ होइन, उहीँकै गोरी नाम रहेछ
अब 42 वर्षपछि अब मऱ्यो है गोरी झाडा पखाले भन्ने गोरी चाहिँ अब फेरि आइपुग्यो त, अचम्म भयो, अचम्म भयो।
भनेको मान्छे जिउँदै त्यही ठाउँमा बाबाले छोडेको घरमा यो अचम्मै छ। त्यो
पहाडमा त हिँड्नु जानु न के हो,
त्यत्रो हुँदा हिँडेको कुरा अब कति वर्ष भइसक्यो त।
पहाडमा सायद आउनै भएको रहेछ नि तपाईँ,
त्यही फर्स्ट ल्याएर त्यही ल्याएर छोडेको। अनि अब म उता भन्ज्याङमा
बच्चादेखि आउनु भएन नि, त्यही भएर थाहा भएन छ तपाईँलाई।
तर अङ्कलको घर यहीँ, बुढो मामालाई यहीँ, म बसेको, मलाई पाल्नु भएको अझै घर त्यहीँ, तर म यहाँ कसरी आइनँ, म त्यही अहिले सम्झेको सम्झेको छु।
तपाईँ कुवामा जानुभएको थियो कि के हो? कुवामा भनेको पुरा मान्छेको होस चाहिँ गुम छ अरे क्या कुवामा, कि त ए कोमामा
त्यही त होला नि। कोमामा के को, कोमामा के कुवा, कोमामा पो त
जानुभयो जस्तो लाग्यो 42 वर्षसम्म अनि होइन।
त्यस्तै लाग्यो लाग्छ मलाई।
अनि कि त
खोज्नुपर्ने, आमा बाबु माइतीको याद हुनुपर्ने।
बा तपाईँ पुनर्जन्म लिएर पो फेरि पनि याद भएर आएको कि त्यो तपाईँलाई
होइन होइन होइन, हो रियल ऊ अङ्कल हुनुहुन्छ नि त त्यो त त्यहाँ त साँच्ची अब।
हो?
अनि अङ्कल अनि हुनुहुन्न त, दाजुले ल्याएर छोडेको भनेर भनिसक्नु भयो नि त, भन्नुभयो त।
त्यो त निकै अनौठो के कसो यो एङ्गलबाट पनि बुझ्नु नसकिने, उता एङ्गलबाट पनि बुझ्नु नसकिने कुरा छ क्या तपाईँ।
घाँस हेर्नु, घाँस हेर्नु, घाँस हेर्नु न, हेर्नु न,
घाँस हो है यो, पहाडको घाँस हो
घाँस हेर्नु कति राम्रो घाँस, पहाडको घाँस कति राम्रो।
होइन हौ यो त यता मुनिको त घाँस हो नि त।
यहाँ अब यहाँ भुइँमा आइ
यिनीहरू त घाँस हो नि त। ए तपाईँहरूको बारी हो? निकै तल पो रहेछ नि, जङ्गलमा पो छोडेर जानुभयो क्या तपाईँलाई?
होइन, घरै हो, घरै हो, घरै हो, घरै हो।
घरमै हो? डराएर भित्र पक्रिँदैन
मोटो भएर, मोटो भएर, मोटो भएर चाहिँ हो क्या।
भयो त। अनि डन्डी बिउ खेलेको छोरा मान्छे सबैले जित्थ्यो नि।
त्यो यहाँ खेलेको नि तल नि, तल चाहिँ, तल यहाँ होइन, यहाँ म बजारमा बसेको, यहाँ ल्याएर छोड्नुभयो।
तल अँ
2 महिनामा म तलै गएर बसेर तल भन्ज्याङ हिजो गाडी उत्रिउँ न हौ, त्यहाँ चाहिँ 14 वर्ष चाहिँ वर्षमा त्यहाँ बसेको।
अँ ए त्यहाँ चाहिँ डन्डी बिउ खेल्दाखेरि त जित्नुहुन्थ्यो छोरा मान्छेहरूलाई त।
डन्डी बियो कबड्डी गएको थियो, खुट्टा कुटु कुटु गर्ने हो त्यो खेल्थ्यो, गट्टा खेल्ने भाजी त थाहा नि, त्यो कुटु कुटु होइन, डन्डी भयो कबड्डी यस्तो यस्तो गरेर यस्तो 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 गरेर यसरी खेल्ने।
अँ अँ ए यसो यसो गरेर खुट्टामा त अँ अँ हो अँ अँ
अनि केटालाई लडाउनु पर्ने यसरी क्या, केटा नि यसरी खेल्ने हो त्यो, हो त्यो खेल।
त्यो पनि खेल भयो,
अनि अब 14 वर्ष त त्यहाँ 14 वर्ष तल बसेँ त यति नजिक रहेछ र म किन नआएको हो यहाँ, कहाँ जस्तो लाग्थ्यो क्या।
अचम्मै छ। लड्नुहुन्छ है फेरि भकुन्डोको डल्लो जस्तो।
डल्लो मोटो भएर क्या हिँड्नु नसकेको म, मोटो भएर क्या हिँड्नु नसकेको।
जे होस् एउटा
अब आमा बाबुलाई खोजी गरेको नि, छोराछोरीले मामालाई कहाँ सोधेँ, अनि मलाई दुःख कष्ट आयो मेरो परिवारले,
कुन खालको भिडियो खिच्छ यो चाहिँ? तल भुइँमा मात्रै खिच्दैछ कि क्या विक्रमले?
त्यही भएर चाहिँ अनि अब खोजिने नभयो। तपाईँलाई संजोगले कताबाट युट्युब हेर्नु, तिनजुरी अनलाइन टिभी हेर्नु, अनि अब 50-60 वर्ष छुटेका परिवारलाई मिलाइदिनु भएको देखेँ।
तिनजुरे अनलाइन टिभीलाई भेट्नुभयो।
अब भेट्छु कि भन्ने अन्दाजमा अब तपाईँलाई बोलाएँ, हालिदिनु भयो, प्रचार गरिदिनु भयो।
तिनजुरे अनलाइन टिभी नभएको भए भेट्दैन थियो तपाईँले।
म नै तिनजुरी अनलाइन न, अब मेरो भगवानै अब तिनजुरी अनलाइन नै भनिरहेको छु त म बारम्बार।
तपाईँले भेट
एउटा गीत गाउँछु भन्नुभएको थियो त गाउँ।
कहिले गाउनु? आएको के आउँदैन के?
गाउनु नि, गाउँदै जाउँ न त, गाउँदै जाउँ न, जङ्गल छ नि।
पहिलाको याद त्यो जुन 16 वर्षमा कोइली जस्तै फुरुरु फुरुरु उडेर हिँड्नुहुन्थ्यो नि, त्यतिखेरको यादको गाना एउटा गाइदिनु न
ए ए ए ए ए ल
ल
ल गाउँछु ल,
कोइलीको भाकामा।
भोजपुरे बजार भन्ने गाना सुन्नु त हजुर।
यस्तो दिङ्ला ल।
अँ
छोटो जिन्दगी लामो सम्झना।
दिङ्ला बजार त आएन त नि।
यही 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 दिङ्ला पनि छ भरे अर्को
दिङ्ला बजार भने
दिङ्ला अर्को के छ हौ, दिङ्ला बारी पनि छ सक्नाले। त्यो अलिअलि सुनेको छु क्या मलाई गीत नि।
दिङ्लाको गीत पनि छ, मैले सुन त सुनेको, खोइ कस्तो कस्तो खालको गीत छ दिङ्लाको नि। यो त पुरै दिङ्ला हो नि त होइन?
दिङ्ला चाहिँ दिङ्ला हो, दिङ्ला हो, दिङ्ला
यो त दिङ्लै हो नि त। हामी आज पुरा चाहिँ गोरी दिदीको घर, सानोमा बुवाले छोडेको घरमा जाँदैछौँ।
6 वर्ष
पुगेको छैन है हामी अब, किन जङ्गलै जङ्गल रहेछ। तपाईँले जङ्गलै छोड्यो कि जस्तो शङ्का लाग्न थाल्यो मलाई त।
यस्तै घर चाहिँ त्यही अब जङ्गल थियो होला नि त्यो त। यहाँको त मलाई त्यति यादै छैन यहाँको चाहिँ।
यहाँउतिको चाहिँ यादै छैन के
यहाँदेखि थाहै छैन मलाई।
तपाईँलाई यहाँ ल्याएर छोडिदिँदा पनि यो कहाँ हो कहाँ भनेर चाहिँ होइन।
जो म हुर्केको बसेको घरको चाहिँ याद छ होइन, यहाँ चाहिँ छैन।
नमस्ते सर, नमस्ते नमस्ते। हामी त यहाँ हाम्रो गोरी दिदीको घर गएको खै कहिले पुऱ्याउनु हुन्न, देख्नु नि हुन्न रहेछ। जङ्गलमा बुवाले छोडिदिनु भएको छ, अब 42 वर्ष भयो बुवा।
यस्तो तर यस्तो घरहरू थिएन त्यतिखेर।
अनि मम्मी चाहिँ नेपाल आएको थियो कि थिएन छ?
मम्मी उताकै हो नि त, उतैको हुँदो रहेछ, त्यो पनि भर्खर थाहा भएको।
ए
मम्मी उतै हो, माइती नै उतै हो, जलपत्थर भन्ने ठाउँ रहेछ मम्मीको माइती जलपत्थरमा, त्यो पनि पत्ता लाग्यो।
भारतै रहेछ। ए माइती चाहिँ
मैले फेस टु फेस नभए नि जलपत्थरको हुनुहुन्छ भनेर।
ऊ आमा चाहिँ नेपाल आएको थियो कि थिएन छ? आमा चाहिँ नेपाल आएको थिएन छ?
आउनुभएको खोज्दै आइहाल्नुहुन्थ्यो नि, नेपालको थाहै छैन मेरो मम्मीलाई त,
अनि मम्मीलाई त तपाईँ गोरी पनि मेरो छोरी छ भने थाहा थियो कि थिएन छ?
थाहा थियो मम्मीलाई। अनि भाइ जन्मेको 2-3 महिना गतो हुँदा म चाहिँ आएको नि त,
मम्मी थाहा थियो। ए 2-3 महिना हुँदाखेरि तपाईँ यता नेपाल आउनुभयो।
भाइ जन्मेको थियो।
त्यहाँको जिन्दगी तपाईँले
न मम्मी न बाबा कोही भेटिनँ।
न मम्मी भेट्यो, न परिवार भेट्यो, न आफन्त भेट्यो। यत्रो 49 सालसम्म के गरी बस्नुभयो त दिदी? सास थुनेन?
अब केटाकेटीमा डन्डी बोकेर खेलेर कुदी कुदी खेल्ने, अलिक तरुनी भएपछि पहिला गइयो, त्यहाँदेखि नानी पायो, त्यहाँदेखि अब त्यतै त्यही अब जो बेला चाहिँ पायो।
व्यवहारले चेप्टायो,
अब अहिले चाहिँ अब नानी एउटा पनि फुर्सद केही छैन।
चक्कर र चक्कर खायो।
अब मेरो आफन्त भेट्ने, घुम्ने, खाने, रमाइलो गर्ने। अब जति वर्ष रुएर हिँडे पनि अब मेरो हाँस्ने दिन आएको छ। मऱ्यो भने त मरिहालेँ होइन।
सबै भेटघाट भइहाल्यो।
ए अब त मेरो जाने ठाउँ माइती जाने ठाउँ थिएन, लामो लहरामा कता गोरी बेचेको छैन, पछ्याउनु पर्थ्यो। अहिले त मेरो घरै भेटेँ, घरै पुगेर आएँ, जन्मथलो पुगेर आएँ, सबै भेटेँ। अब मलाई त्यो कुनै पनि टेन्सन छैन।
टेन्सन छैन। भाइ चाहिँ कतिजना रहेछ तपाईँको दिदी?
भाइ एउटै मात्रै, भाइ एउटै मात्रै, एउटै मात्रै,
एकजना मात्रै रहेछ? एकैचोटि भाइ र एउटा भाइ र बहिनी एउटा, अनि एकैबाजी चाहिँ कति वर्षमा भेट भयो त तपाईँको एकैतालमा बच्चादेखि?
एउटा भाइ एउटा बहिनी, एउटा पहिलेको भाइ अनि पछि त्यही 48 भनेपछि यहाँ त 49 वर्ष, 44, 42, 43, 44 वर्षपछि पछि चाहिँ बहिनी भाइ भेट भयो, यसरी भेट भयो।
49, तपाईँ 49, 44 वर्षपछि बहिनी र भाइको भेट भयो। अचम्मै हो यो कुरो। अब के गर्नु, सानोमा अब तपाईँहरू अब जन्मे हुर्किनु भयो, आँगनमा खेल्नुभयो, एकैतालमा बुढाबुढी भएर पो भेट हुनुभएछ त।
त्यही त होइन, यो तिनजुरेको खोइ के छ, शक्ति छ कि अब जादु छ कि, म के भन्न सक्दिनँ है, अरूलाई म केही भन्दिनँ, शक्ति नै होला।
शक्ति चाहिँ छ, किनभने पब्लिक शक्ति छ, दर्शकको शक्ति छ नि त। अब यो भिडियो त्यतिकै नै भाइरल हुन्छ होइन, त्यो भएर तपाईँको भिडियो सुरुको भिडियो भाइरल भएको थियो र त सबैले हेरेछ, अब दिङ्लामा हेरेछ, भारतमा हेरेछ।
हजुर
त्यो कारणले त नि तपाईँको यो नाम लिएको मान्छे त यहाँ यहाँ पो छन् भनेपछि फोन आएपछि त भेटियो नि त होइन र?
हजुर, त्यही भनेर त म जस्तो बिछोडिएका परिवार भएर पनि बाबु माइती दाजुभाइ सबै भएर पनि एकल भएर एउटा शरणार्थी, एउटा के भन्छ त्यसलाई, के भन्छ
हजुर, शरणार्थी नै भन्छ, शरणार्थी त सहा हुन्छ नि त्यो, बेसहारा पनि हुन्छ, टुराटुरी।
हो त्यस्तो भएर बसेका कति छन् बेसारा होइन, टुराटुरी। त्यस्ताहरूलाई चाहिँ तपाईँले त्यो ठाउँ ठाउँमा कुना कुना पुगेर यसरी चाहिँ यो मेरो जस्तै मिलन गराइदिनु होला होइन, यस्तो हो।
हजुर हजुर, एकदम हामी त्यो प्रयास गरिरहेको छौँ।
त्यही यो चाहिँ एकदम
हेर्नु न, यत्रो भोजपुरको दिङ्लासम्म आएर तपाईँको भिडियोसम्म खिच्दैछौँ होइन। यो त के अरे हकिकत घटना हो होइन यो।
मलाई लाग्छ कि एउटा के लाग्छ नि भाइ, त्यो तिनचोटि सुसाइड गर्ने बाँचेको मान्छे कि यो माइतीकै पीडाले गर्दाखेरि, तर यति हुन रहेछ अरे बचाएको मलाई होइन, बचाएको त बचाउनलाई पनि धन्यवाद दिन्छु म एकदमै।
हजुर, माइती भेट्नु रहेछ, बचाउ,
मरेको सकिजान्थ्यो, मलाई लगेर गाड्थ्यो, पोल्थ्यो, के गर्थ्यो, चिर्थ्यो होला पोस्टमार्टम गर्दाखेरि होइन, तर बचाउने मलाई धन्यवाद हुन्छ त्यो मलाई जे छ त्यो म त्यो मेरो मलाई छ होइन, उसलाई पनि धन्यवाद दिन्छु।
तर बचाउने मान्छेलाई पनि धन्यवाद। ए सरी, तर तपाईँको श्रीमानले बचायो भन्ने खालको आएको छ नि खुलासा।
उसले त बचाएको त नि, अरू त कसले बचाउनु, उसले बचायो, उसले त खा त भनेको होइन, मैले चाहिँ अब टेन्सन भयो अनि मैले खाएको हो, तर उसले बचायो, बचाउने उसलाई धन्यवाद दिन्छु।
ए बचायो, उसलाई पनि धन्यवाद दिनु त। उसले खा पनि भनेको होइन, के पनि भनेको होइन, तपाईँले आवेशमा आउनुभयो।
होइन होइन होइन, आएर खाएको हो मैले,
माइती पनि छैन, आमा बाउ पनि छैन, अनाथ हो कि मन्दिरमा चाहिँ भेटेको कि?
छैन हो त्यस्तै भयो। मलाई सडकबाट उठाएर ल्याएको यसलाई भनेर भन्नुहुन्थ्यो आफन्तहरूले, नाम लिन्न म होइन, उहाँको आफन्तले चाहिँ अनि यसलाई सडकबाट उठाएर ल्याएको, यो कुन चाहिँको छोरी हो, नेवार भन्छ भनेर चाहिँ उहाँको आफन्तले भन्नुभएको।
अहिले देख्यो होला नि त भिडियो
अब देख्नुहुन्छ उहाँ।
अब देख्छ, अब अपलोड भइसकेपछि। अब तपाईँ बुवाले छोडेको सानो बच्चाले बुवाले छोडेको घरमा पनि जाँदैछ।
अङ्कल बस्नु न, म त घुँडे खुट्टा बिस्तारै बिस्तारै अङ्कल छिटो छिटो हिँड्नुहुन्छ।
टाढो हो के हो?
आइसक्यो आइसक्यो
ए आइपुग्नु आँट्यो, कति टाढो छ नि आम्मा। यो त जङ्गल घरै भेटिन त त्यहाँदेखि।
त।
घर पनि एउटा नै भेटेको छैन अहिलेसम्म।
तर उहाँहरूले मलाई त गाली बेदी गरेर मलाई मेरो चाहिँ शाखा सन्तान मेरो सबै खोज्नु नै उहाँहरूलाई चाहिँ गर्दाखेरि हो मैले खोजेको, नभए खोज्ने थिइनँ होला। सुक्कै थियो, कसैले केही भनेका थिएनन् भने मलाई नराम्रो शब्द गरेको थिएन भने म खोज्ने थिइनँ होला होइन। उहाँले त्यो कुरा भन्नु पऱ्यो, ए मेरो मान्छे त चाहिने रहेछ भनेर खोजी गर्नु मलाई हेप्दा रहेछन् अनि होस आएको त्यो हो।
तर अलिक ढिलो खोज्नुभयो है तपाईँ। अब 42 वर्ष भनेको 4 दशक 5 दशक 5 दशक हो होइन।
5 वर्ष अगाडि मात्रै भने यहाँको अजा हुनुहुन्छ नि अहिले, यहाँ अजा हुनुहुन्छ नि, अजा कति वर्ष अगाडि अङ्कल अजा खस्नु भएको अजा अजी, यहाँको अजा अजी
अब एउटा एक जुग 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 कति जुग हो? 4 जुग 7 वर्ष भयो होइन,
यतिमा आएको भने उहाँलाई सबै कुरा थाहा हुन्थ्यो।
8 वर्ष अगाडि खोज्नु पर्थ्यो, त्यतिखेर मिडिया थियो नि त।
तर त्यो हेरिँदैन थियो खै, मोबाइल चलाएको त धेरै वर्ष भयो, फेसबुक चलाएको नै भयो, तर त्यो होस पनि भएन। जब देवेन्द्र भाइ बोल्नु भएको देखिदेखि त्यहाँदेखि चाहिँ अब युट्युब हेर्ने, अब त्यस्ताहरू छुटेकाहरू ल्याइदिएको, मिलाइदिएको, ल्याइदिएर भेट गराइदिनु भएको इन्डिया कहाँ कहाँ पुगेर।
तपाईँ आफ्नै ल्याइदिन्थे होइन।
अनि त्यही थाहा पाएर चाहिँ नि मैले फेरि भेट्छु कि एकचोटि बोलाउँछु भनेर फोन गरेर बोलाएँ तपाईँलाई। अब मेरो 7 दिन मात्रै मेरो पालो आयो मेरो घरमा आउने हो त, 7 दिन मात्रै भयो, फोन गरेको गरेँ गरेँ भाइ कहिले आउनुहुन्छ, ल आउँछु है भनेर भन्नुभयो।
हो त होइन। हामीले फेरि यस्तो हुन्छ नि त, प्याक्क प्याक मान्छेले बोलाइरहेको हुन्छ, फेरि हेरौँ न यस्तो भोजपुरमा।
नाम रुटिङमा 7 दिनमा मेरो पालो आयो। अनि आउँ त्यो मेरो भिडियो हालेको 2 दिनदेखि त संसारबाट म त मन्त्रीको पिए भयो। अनि फोन उठाएको छ उठाएको छ, ए त कहाँ छस्, त फलानाको छोरी होइन, त चाहिँ कुलेसी मिलाएको नातिनी होइनस् त, कहाँ छस् यहाँ त्यहाँ, लो फोन उठाएको उठाएको। अनि त्यहाँदेखि यता 3 दिनको दिन आन्टीसँग कन्ट्याक्ट भयो, यहाँ दिङ्लाको आन्टीसँग। त्यहाँदेखि त अनि फेरि अब भिडियो कलमा हेराएर थाल्यो, अनि फेरि रुवाबासी ल, अनि यता आन्टीहरू रुने, उता म रुने, त्यत्रो वर्ष भेट्नु त अनि अचम्मै भयो नि त
ल त्यत्रो वर्षमा होइन। अब तपाईँले कम्तीमा नि 30 वर्षको उमेरमा चाहिँ खोज्नु पर्थ्यो।
पर्थ्यो।
30 वर्ष त फुल बुद्धि आउँछ नि त। अब चाहिँ मैले
भरे भने केटाकेटीमा डन्डी भए खेलेर गट्टा खेलै कबड्डी खेल्दा ठिक भयो, तरुनी भएपछि बिहा गरियो, छोराछोरी भयो, अब त्यही घर व्यवहार त्यति जान्छु त्यो अवस्था भएन। जब मलाई अब टर्चरहरू आउनु थाल्यो, घर परिवार अब हरेकको कुराहरूमा आउनु थाल्यो, अनि त्यहाँदेखि चाहिँ ए मेरो माइती खोजेको भए हुनेछ, यति हेप्नु पाउने रहेनछ भन्ने लाग्यो क्या मलाई।
टचर आयो।
अनि त्यही भएर चाहिँ अनि त्यतिकै
तपाईँ लगभग 10-15 वर्ष लेट तरिकाले खोज्नु पर्यो। 30मा छोरी मान्छे छोरा मान्छे होस् 22-23 वर्षदेखि अलिक बुद्धि छिप्दै जान्छ क्या।
त्यो केटाकेटी थियो त्यस्तो, अब तर म यहीँ मेरो मामा घर यहीँ त्यहाँ पनि यति मलाई नआएको, म किन आएन भने म चकी नजिकै रहेछ त, कहाँ टाढो होला भन्दै थिएँ। अब हिजोबाट एकैछिन आइपुग्यो।
अन्त नि है। तर यहाँ बस्छ भने त अब कहाँ थाहा पाउनु त तपाईँले?
यस्तो पनि नि भाइ, त्यो जमाना पनि लाटै होला हाम्रो समयमा होइन। अब यसरी साथीभाइ हाई हेलो के को गाडी हुनु त, फोन सोन थिएन,
त्यो समयमा अब गाडी कहाँ आउँदैन थियो, त्यो हिलेदेखि यता यता त ढाकर बोकेर आउनु पर्थ्यो, यहाँ नुन बोकेर आउनु पर्थ्यो।
नुन बोक्थे अरे अझ हाले
हिजो अस्तिसम्म त हो, भर्खरै त गाडी आएको यहाँ भोजपुरमा त नि। कति वर्ष भयो यहाँ आएको गाडी?
घरमा नुन चामल बोक्नु पर्थ्यो अरे नि। 10 वर्ष भयो भन्नुभयो अङ्कलले,
खासै धेरै भएको छैन गाडी आएको त। अनि तपाईँ त्यो खेर अब यहाँ हिँडेरै अब धरान गएको होला।
त्यो पनि थाहा छैन होइन, त्यो पनि थाहा छैन मलाई कसरी कसरी गएँ।
त्यो पनि थाहा छैन। अब सानो सानो हुनुहुन्थ्यो नि त।
तर यहाँसम्म तिमीटासम्म गयो, तिमीटा प्लेनमा गएको
तपाईँले खालि त्यो डन्डी खेलेको चाहिँ याद रहेछ,
डन्डी भयो, त्यो कबड्डी खेलेर केटाले लडाएको चाहिँ याद छ।
लडाएको चाहिँ त्यति चाहिँ याद रहेछ तपाईँलाई।
अनि बुढी मान्छेहरू बसेर हुटिङ हानिदिन्थे, गोरी गोरी भन्दै, अनि मैले जितिहाल्थेँ क्या।
तपाईँ खुसीले झन् गोरी हुनुहुन्थ्यो होला नि त।
अनि गोरी थियो अरे, यस्तो मोटै थियो अरे गाला पनि होइन। अनि मैले भन्नु गोरी पोक्ची भन्नुहुन्थ्यो, मैले भन्न म कुनै झुटो कुरो बोल्ने, भएको भएको रियल कुरा, भएको कुरा म जान जाने कुरा जे गर्नुपर्छ म सबै भटेर भन्छु, एकैछिन फोन पनि हाल्छ, त्यो बिर्सिहाल्छ।
हजुर हो हो हो। जस तपाईँको जिन्दगीमा यो तपाईँको जिन्दगीमा ठुलै घटना भएकै हो यो, किनभने मान्छेको जिन्दगीमा यो भनेको यस्तो घटना
यो फिल्म बनायो भने दुईवटा फिल्म बन्छ भाइ, बन्छ नि स्योर, दुईवटा फिल्म फुल फुल 6 घन्टा फिल्म बन्छ मेरो कहानी सबै बेला गर्दाखेरि
बन्छ फिल्म। तर फिल्ममा त अब त्यही तपाईँको जस्तै सत्यको कथा जुटाएर चाहिँ राम्रो बनाएको हुन्छ, तर हामी त रियालिटीमा छौँ नि त, रियालिटीमा छौँ।
रियलिटी हो, एकदम हकिकतको कुरा छ।
अब हाम्रो भनेको त्यो हुँदैन। अब फिल्म भनेको एउटा कथा र इमोसन गराउने मान्छेलाई।
यो खोला चाहिँ अलिकति ठुलो थियो जस्तो लाग्छ है मलाई, यति चाहिँ याद छ।
यो चाहिँ
यो खोला सर बगेको होइन अङ्कल, अलिक ठुलो थियो होइन खोला, यस्तै थियो,
अहिले सुकेछ।
अहिले सुकेछ खोला मुनि पानी बग्थ्यो त्यतिखेर
पानी थियो। के महिनामा ल्याएको अरे अङ्कल मलाई बाबाले?
चैत वैशाखमा।
अङ्कललाई थाहा छ नि त,
पानी थियो भने चाहिँ अहिले
थिएन?
ए
उतापट्टि खोला घरि उता पनि खोला छ फेरि, त्यसमा चाहिँ होला, त्यो उता पनि छ।
ए याद त रहेछ त अलिअलि त।
यतिमा चाहिँ यति चाहिँ यति एरियामा चाहिँ थाहा भयो होला घरको छेउछाउ चाहिँ।
अब तपाईँले यति एरियामा थाहा भयो।
त्यहाँबाट म अब जसले मिठाई दिने
अनि खै घर छेउ छेउ भन्नुहुन्छ, अहिले एक घन्टा भइसक्यो आएको, एउटा घर भेटेको छैन, एउटा घर भेटेको छैन।
अब अङ्कलले भन्नुहुन्छ, मलाई त थाहा छैन अब कहाँनिर कहाँनिर जङ्गलमा यस्तै हो
अनि यस्तो जङ्गलमा छोड्दैछ तपाईँले त नि। अनि सानोमा यस्तो जङ्गलमा छोडेर बाउ बुवासँग भेटै भएन, परिवारसित भेटै भएन, तीन अचम्मदेखि।
मान्छेलाई नि भाइ। जब पर्छ नि अनि मलाई होस बुद्धि आउँछ अरे कि, अब केटकेट बचपनमा हिँड्यो, जमानी भयो, बे गऱ्यो, घर जम भयो, त्यतिकै यता घर बेलालाई यहाँको त्यो कुनै यता त्यो माइती मामाले त्यो यति साह्रो आउँदैन छोरी मान्छे क्या, स्वार्थी त स्वार्थी नै हुन्छ नि, हुँदैन रहेछ त्यो।
हो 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 हो
नभए भइदिएको भएदेखि यतिखेर यो हालतै हुने थिएन, भाइलाई दुःखै दिनुपर्ने थिएन, म अपहलित हुने थिइनँ, म चाहिँ यो पानी नचल्ने जात हुने थिइनँ, सासु ससुरा मर्दा घरबाट मलाई निकालिनै थिएन।
हो हो हो। हामी मिडियै आउनु पर्ने थिएन, तपाईँको परिवारहरू राम्रो हुन्थ्यो होला। हो हो
यो कुरा त जति सब मलाई पीडा क्या, मलाई पो थाहा छ त।
हो।
भनेपछि जिन्दगी पिरै पिरमा।
अनि सासु ससुरा मर्दाखेरि उहाँ त्यो छुनु नदिएको, सास जानुभन्दा अगाडि मलाई घरबाट निकालिएको कुरा के छ, सासूको मुखबाट सास जान आँटेको छ, प्याक प्याक छ, मलाई इसाराले निस्की भन्नु, हातले निस्की भन्नु, इसाराले गरेर नरम भए पनि उठेर फेरि जा भनेर मैले अनि अलग्गै घरमा बसेर दुःख लागेको सासु ससुराको।
इसारा गरेर होइन, अनि
मलाई मात्रै थाहा छ पिर जिन्दगीको, हिँड्न कति गाह्रो छ भिर जिन्दगीको।
त्यही त
त्यो घटना भएको नि 12-13 वर्ष भइसक्यो, तर मलाई आएन क्या बुद्धि, यसरी म आउनुपर्छ, यसरी मेरो आउनुपर्छ, खोजिदिन्छ भिराइदिन्छ भन्ने बुद्धि नै आएन मलाई,
मिडियामा आउनुपर्छ थाहा थियो। त्यो त्यतिखेरै पिर भएको त्यतिखेरै मिडियालाई तुरन्त फोन गर्नु पर्थ्यो,
त्यो दिमागै भएन, त्यो मेरो दिमागै भएन।
ल है आफन्त खोजिदिनु पऱ्यो भनेर होइन। मेरो त अब बच्चादेखि हराएको, अब बच्चादेखि म नि हराएँ, अब बुवा मम्मी छैन, दाजुभाइ बहिनीहरू मेरो थियो। अब सानो
भाइ मात्रै थियो, भाइ मात्रै थियो त्यतिखेर। अहिले भाइ र बहिनी रहेछ, एउटा भाइ 2 महिनाको थियो अरे।
भाइ चाहिँ कता थियो छुट्टिँदाखेरि?
म यता आउँदा
2 महिनाको भाइ, 2 महिनाको भाइ एकै ताल 49 वर्षमा भेट भयो।
हुन्छ हुन्छ भेट भएको।
आम्मामामामा, ए बाबा के गर्नु तपाईँले होइन, भगवान्ले जुराएकै
यो त नेपालमा पहिले म फर्स्टै हुन्छु कि क्या हो, रेकर्ड चाहिँ होइन, रेकर्ड तोड्ने चाहिँ मै हुन्छु कि क्या जस्तो लाग्छ मेरो कथामा।
रेकर्ड चाहिँ तोड्नु भयो क्या तपाईँले
अरे दुःख पाएका कुराहरू कुरा गर्नु साह्रो त्यो अब त्यो कुरा गर्दा आँसु झरिहाल्छ, नगर्नु त्यो, त्यही गर, यही गर, त्यही गर, त्यही गर।
अचम्मै। ऊ त्यो गरेछ यो घर हो, लु त्यो जुम गरेर देखाउँदा त्यहाँ पुग्नुपर्ने। बच्चामा चाहिँ उहाँलाई चाहिँ के अरे बुवाले चाहिँ यहाँनिर छोडेर गयो। अनि
धानको बिउ हेर्नु भाइ, यो पनि धानको बिउ लिइदिनु कति राम्रो हेर्नु त, यत्रो त भइसकेछ।
धानको बिउ
उइस
तपाईँलाई धान रोप्न आउँछ?
धान त पनि उहाँ मधेसमा गइकन अलिअलि मात्रै त्यो पुरै गर्न आउँदैन नि।
अनि यस्तो घनघन जङ्गलमा तपाईँलाई छोडेछ बुवाले।
म त्यसो गराउने, म दुःख पाइनँ, त्यो काम गर्नु चाहिँ यस्तो काम चाहिँ परेन, त्यो टर्चरहरू मात्रै हो।
अनि नि गोरी दिदी, लु ठिकै छ।
हजुर
यो घरमा तपाईँलाई सानो बच्चामा छोड्यो बुवाले, कति दिन बुवा चाहिँ यहाँ बसेर इन्डिया?
अङ्कललाई थाहा छ कति महिना बस्नुभयो भने, मलाई थाहा छैन।
अङ्कल कति महिना बस्नुभयो यहाँ बुवा उहाँको?
ऊ हो नि, मैले 2 महिना भनिनँ, 2 महिना बाबा छोडेको भनेको थिएँ नि, 2 महिना जानुभएको छ।
हो ए हो रहेछ ल।
अङ्कललाई थाहा छ कि म आउँछु लिएर आउँ भनेर।
ए यही बाटोबाट जानुभयो उहाँको बुवा? ए यो पुरानो बाटो यो? ए
दाइको ठुलामा घर उ परको, त्यो तल
ए पर उहाँले देखाउनु न कहाँ।
ए
कुन चाहिँ?
उ त्यो पर फर्न थाहा घर।
ए त्यहाँनिर?
उहाँको त्यो दाइको ठुली आमा घर चाहिँ, उहाँ ठुलीको छोरी भयो, त्यो चाहिँ माइलीको छ्यामाको घर हो, चमा भन्छ हाम्रो नेपालमा होइन, चमा घर,
ए चमा चमा
ए त्यही त।
त्यही घर हो।
अब गोरी दिदी र तपाईँ पनि
यहीँ हुँदा पनि